नमस्कार आदरणीय दर्शक महानुभावहरू, सूर्यले आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा अथवा फाल्गुनको 1 गते प्रवेश गरे पश्चात यो कालपुरुषको पाँचौं अनि सिंह राशि भएका महानुभावहरूलाई के कस्तो फल प्राप्ति हुनेछ त? अथवा तपाईलाई आर्थिक चमत्कार हुन्छ हुने हो या तपाईहरूलाई हरेक प्रकारका चुनौतीको सामना गर्नुपर्ने हो? सामाजिक हिसाबले, आर्थिक हिसाबले के कस्तो रहिरहनेछ त अथवा फाल्गुनको महिना र तपाईको यदि माघको महिना अशुभ थियो, अब फाल्गुनको महिना के कस्तो रहेको छ त र ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त? र साथसाथै तपाई विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, शिक्षक प्रेमी व्यक्ति हुनुहुन्छ, एउटा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ र एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ, एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ र साथसाथै एउटा गाउँको मुखिया अथवा एउटा अग्रज व्यक्ति हुनुहुन्छ र तपाईको त्यो स्तर, तपाई खेलाडी व्यक्ति हुनुहुन्छ, तपाईको खेल स्तर कस्तो रहन्छ त? तपाईको जनताहरूको जनविश्वास अनि जनमत तपाईमाथि कस्तो प्रकारको परिरहने गर्दछ त? अथवा धेरै ठुलो परिवारको एउटा मूल सदस्यको रूपमा हुनुहुन्छ तपाईको पारिवारिक दृष्टिकोणले तपाईँ कस्तो हुनुहुन्छ त? अथवा सबैको एउटा प्यारो बन्नुहुन्छ अथवा कोहीले नराम्रो कोहीले राम्रो मान्ने गर्दछन् त? के कस्तो रहनेछ त? र तपाईका रोकिएका सरकारी कामहरू बन्ने योग छ कि छैन, सरकारी जागिरको योग छ कि छैन, विदेशको योग, सन्तानको योग जस्ता आदि विविध विषयहरू जे जति रहेका छन् यो भिडियोहरूमा म तपाईलाई अवश्य पस्किनेछु। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। ल, राशिफललाई सुरु गर्नुभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई म बताउन जाँदैछु अथवा फाल्गुनको महिनाभरि नै कुन ग्रह कुन कुन राशिमा परिवर्तन गर्नेछन् र कुन ग्रहले राशिमा परिवर्तन गरेर फेरि पुनः अर्को राशिहरूमा परिवर्तन गर्नेछन् त। र सबैभन्दा पहिले सूर्यतिर जाउँ। सूर्य भनेको फाल्गुनको महिनाभरि नै कुम्भ राशिमा परिभ्रमण गर्नेछन् भने चन्द्रमा भने सिंह राशिमा रहेका छन्। मंगल ग्रह भने वक्र भएर कर्कटबाट मिथुन राशिमा परिभ्रमण गर्नेछन् र बुध ग्रह रहेका छन् फाल्गुनको 15 गतेसम्म कुम्भ राशि र 15 गते पश्चात भने मीन राशिमा रहनेछन्। र साथसाथै जुन बृहस्पति रहेका छन् वृष राशिमा भने शुक्र रहेका छन् मीन राशिमा अथवा शुक्र मीन राशिमा नै रहनेछन् र शनि रहनेछन् कुम्भ राशिमा, राहु मीन र जुन केतु ग्रह रहेका छन् कन्या राशिमा परिवर्तन गरेर केही दुर्योग अनि केही राजयोगहरूको यहाँ निर्माण गरिरहेका छन्। र सिंह राशिलाई पहिलो भन्दाखेरि आर्थिक समस्याहरू नआउला पनि भनेर भन्न सकिँदैन अथवा अर्थसँग, मुद्दाहरूसँग, मामिलाहरूसँग जोडिएका तपाईँका कुनै एउटा समस्याहरू थियो भने ती समस्याहरूले निराकरणको बाटो पाउँदैन भन्ने कुरालाई पनि यहाँ बढाइरहेको छ। र धनहानि हुन सक्छ, तपाईँले कुनै नराम्रो कार्यहरू गर्नुभयो अथवा सरकारी पोस्टहरूमा अथवा पदमा भएको व्यक्ति हुनुहुन्छ, तपाईँले घुसखोरी जस्ता अलिकति जनताहरूलाई तर्सित गर्ने, जनताहरूलाई ढाड्ने, ठग्ने जस्ता यदि काममा संलग्नता यदि तपाईँको रहेको छ भने तपाईँ सावधानी रहनुहोला। तपाईँले कटघारामा पनि जान सक्नुहुन्छ, किनकि गमन भनिएको छ अथवा नाश हुने हो अथवा धनहानि हुने हो, जसको कारणले गर्दा तपाईँले सम्पत्ति शुद्धिकरण जस्ता विविध विषयहरू पनि तपाईँमाथि नउठ्लान् पनि भनेर भन्न सकिँदैन। र राजनीतिक व्यक्तिहरूको लागि पनि यो समयमा व्यक्तिहरूको जनविश्वास पाउनुको लागि अत्यन्त गाह्रो स्थिति रहेको छ जुन सिंह राशि भएका व्यक्तिहरूलाई। र हरेक क्षेत्रहरूमा मुद्दा मामिला, झै झमेलाहरू र केही आरोपहरू तपाईमाथि नलाग्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि शनि र सूर्य एउटै भाव अथवा सातौं भावमा गएर बसेका छन्। स्त्रीको कारणले गर्दा घरमा झै झगडाहरू हुने, कलहहरू हुने जस्ता स्थिति तपाईमाथि नआउलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र साथसाथै धन हानिको अर्को बाटो रहेको छ। स्त्रीको कारणले गर्दा धनहरू हानि हुने अथवा स्त्रीले भनेको कुरालाई तपाईँले आत्मसात नगरेर यदि कारोबार गर्दाखेरि पनि विशेष सावधानी रहनुहोला सिंह राशि भएका व्यक्तिलाई। म तपाईँहरूलाई भन्दैछु, यो कुरालाई विशेष गरेर मध्यनजर गर्नुहोला, यो कुरालाई विशेष गरेर विचार गर्नुहोला, नत्र भने विशेष गरेर पछि गएर पछुताउनु पर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। जुन सिंह राशि भएका व्यक्तिहरूलाई भने धनहानि हुन सक्छ, जुन बाटो भए पनि, अथवा तपाईलाई धनको अलिकति सुखमा कमी स्थिति अवश्यमै प्रदान गर्नेछ भन्ने कुराहरूको द्योतक भने जुन सूर्यनारायणको गोचर फल रहेको छ त। अब चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनिको के कस्तो रहेको छ त, यिनले के फलिफाप दिन्छन् त? अब हेर्दै जाउँ। अब सिंह राशि भएका महानुभावहरूको लागि लग्नमा नै चन्द्रमा एउटा व्यक्तित्वलाई एउटा बौद्धिक स्तरतिर अगाडि बढाउने खालको ग्रह पनि रहेको छ र अथवा लग्नमा चन्द्रमा अलिकति मन अलिकति अशान्ति हुने, मन भ्रमित हुने, केही पनि कार्यहरू गर्दाखेरि मनहरूलाई जुटाउन नसक्ने स्थिति पनि तपाईमाथि अवश्यमै रहने गर्दछ। किनकि पानीको कुनै पनि एउटा बाटो हुँदैन, जुन जतातिर ढल्केको छ त्यतातिर ढल्किदिने गर्दछ। हो, हाम्रो मन अनि हाम्रो विचार पनि त्यही हो मित्रवर्गहरू। जता जसले जुन कुरा गरेको छ त्यतैतिर ढाल्न खोज्ने हाम्रो प्रवृत्ति अनि विचार रहने गर्दछ। र यस्ता कुराहरूबाट अलिकति सचेत पनि रहनुहोला र अलिकति बुद्धिलाई पनि विशेष गरेर प्रयोग गर्नुहोला भन्न चाहे मैले सिंह राशि भएका व्यक्तिहरूलाई। र धन भावमा केतु ग्रह अथवा द्वितीय भावमा केतु ग्रह गएर बसेको छ, अलि बाणीहरूमा नियन्त्रण गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको अगाडि बोल्दाखेरि विशेष गरेर विचार गर्नुहोला। सामुदायिक निर्णयहरू गर्दाखेरि देशको लागि कुनै पनि एउटा मुद्दा मामिला वकिल भएको व्यक्तिहरू, जो एउटा वकिल हुनुहुन्छ, जो न्यायाधीश हुनुहुन्छ, तपाईँहरूले एउटा कुरा के गर्नु पर्ला भनेपछि आफ्नो स्थानमा जो रहेको छ, जुन कुराहरू रहेको छ र जुन तथ्यपूर्ण रहेको छ अथवा सत्य छ, त्यो कुरालाई नै वकालत अवश्य गर्नुहोला। नत्र भने तपाईँको आफ्नो बाणीको कारणले गर्दा आफ्नो आफैले चलाएको बञ्चरो आफ्नै खुट्टामा लाग्छ भन्ने कहानी पनि बुझ्नुभएको होला। हो, त्यस्तै पनि नहोला पनि भनेर भन्न सकिँदैन। बाणीहरूमा चाबी लगाएर राख्न सक्नु भएन भने अलिकति जीवनहरूमा समस्या पनि रहने गर्दछ अथवा बाधा पनि रहिरहनेछ मित्रवर्गहरू, जुन सिंह राशि भएका व्यक्तिहरूको लागि। र त्यस्तै गरेर सातौं भावमा मैले सूर्य र शनि ग्रह भनेर भनेको थिएँ। केही आरोपहरू लाग्न सक्छ है तपाईँले, स्त्रीको कारणले गर्दा केही आरोपहरू तपाईमाथि नलाग्ला भनेर भन्न सकिँदैन। बेइमानी योग अथवा बेइज्जती योग बन्दछ। शनि र सूर्य पिता र पुत्र सँगै एउटै छन्, दुईटै बलवान छन्। अवश्य तपाईलाई केही ठाउँहरूमा फसाउन सक्दछन्, झुटा आरोपहरू तपाईलाई लाग्न सक्दछ। विशेष गरेर सजग रहनुहोला जुन फाल्गुनको महिना सिंह राशि भएका व्यक्तिहरूले। र साथसाथै रोग, ऋण, रिपु, शत्रुहरू पनि बढेर जाने स्थिति बनेको छ। स्त्रीबाट अलि टाढै रहनु, मैले केही पहिले पनि स्त्रीका कुराहरू ल्याएको थिएँ र स्त्रीकोबाट अलिकति टाढा रहनु होला। शुक्रसँग राहु अमात्य योगको निर्माण पनि बनिरहेको छ र साथसाथै शुक्रसँग राहु भए स्त्रीहरूबाट केही स्त्रीहरूलाई केही गर्यो अथवा केही आरोपहरू स्त्रीहरूबाट पनि लाग्न सक्दछ अथवा स्त्रीसँग रोग भोग शोकहरू यदि बनाइयो भने त्यहाँबाट आफू रोगी पनि बन्न सकिने गर्दछ र साथसाथै आफ्नो दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग सम्बन्ध पनि नबिग्रेला भनेर भन्न सकिँदैन। सधैँको लागि दरार रहन सक्दछ। विशेष गरेर स्त्रीबाट टाढा रहनु मैले तपाईँलाई बारम्बार भनिरहेको छु, बिन्ती गरिरहेको छु। जुन सिंह राशि भएका व्यक्तिहरूलाई भने फाल्गुनको महिनामा भने त्यति राम्रो रहेको छैन। स्त्री पीडित राशिको रूपमा पनि सिंह राशिलाई विशेष गरेर लिइरहेको छ मित्रवर्गहरू। र नवम अनि दशम भावमा शक्तिशाली बृहस्पति अथवा वृष राशि शुक्रको राशिमा बृहस्पति रहेको छ। कर्म क्षेत्र तपाईँ कस्तो कर्म गरिरहनु भएको छ? कसैलाई पनि अन्यायपूर्ण अथवा न्यायिक कार्यहरू गरेर अगाडि बढ्नुहोला। अन्याय कसैमाथि पनि नगर्नुहोला र अन्याय गरेको कहिले पनि नसहनुहोला। यस्तो प्रवृत्ति यदि तपाईँ छ भने तपाईँ अवश्य नै अझै माथि तपाईँ जुन पदमा हुनुहुन्छ, जुन पोस्टमा हुनुहुन्छ, जुन तहमा हुनुहुन्छ, जुन श्रेणीमा हुनुहुन्छ, त्यो श्रेणीबाट जो तहबाट माथि उक्लिने अवसर भने अवश्य नै प्राप्त हुने गर्दछ। सिंह राशि भएका व्यक्तिहरू रिसालु, क्रोध अलिकति भएका नै हुने गर्दछन्। त्यसै कारणले गर्दा यो अलिकति स्वभाव नै हो यो सिंह राशि भएका व्यक्तिहरूको रिस क्रोध आउनु भनेको। र यिनीहरूलाई सौम्य गर्दै अलि अगाडि जानुभयो भने, किनकि रिसाएको व्यक्तिको अगाडि तपाईँ पनि रिसाइदिनु भयो भने अझै उग्र हुने गर्दछ। त्यसै कारणले गर्दा कोही रिसाइरहेको छ तपाईँ शान्त भएर बोलिदिनुहोस्। नम्र भएर बोलिदिँदैमा सदाको लागि नबोल्ने हुनुभन्दा त तपाईँले एकपटक चुप रहेर सदाको लागि बोल्ने आनन्द खुलस्त एउटा मित्रता अनि साथी प्राप्त गर्नुभयो भने त तपाईँको लागि राम्रो हो नि त। त्यसै कारणले गर्दा यो कुरालाई पनि मध्यनजर गर्नुहोला। दशममा बृहस्पति, बृहस्पतिले भने ज्ञान दिने गर्दछ, विद्या दिने गर्दछ, सन्तान दिने गर्दछ, देश देशान्तरका यात्राहरू विशेष गरेर दिने गर्दछ र साथसाथै सुख दिने ग्रहको रूपमा पनि बृहस्पतिलाई लिने गर्दछ, भक्तितिर जोडिने गर्दछ, आध्यात्मतिर जोडेर जाने गर्दछ व्यक्तिहरूलाई। विशेष गरेर धर्मप्रेमी व्यक्तिहरूको लागि अथवा धार्मिक व्यक्तिहरूको लागि, धार्मिक योद्धाहरू, धार्मिक क्रान्तिहरू लगेर अगाडि बढेका व्यक्तिहरूको लागि भने बृहस्पतिले भने अझै उच्च पदस्थ अझै बनाउँदै जानेछ। पब्लिकहरूमा एउटा तपाईँलाई पपुलर बनाउनेछ अथवा तपाईँको लोकप्रियता पनि बढ्दै जाने स्थिति पनि रहिरहनेछ मित्रवर्गहरू। र साथसाथै अब तपाईँको एकादश भावमा मंगल ग्रह गएर बसेको छ। एकादश भावमा गएर बसेको मंगलले भूमिबाट अत्यधिक लाभ प्राप्ति गर्दछ भनेर भन्दछ। अथवा भूमिबाट कुनै भूमिको खरिद बिक्री गर्नु थियो, घर बनाउनु थियो अथवा गृह निर्माण गर्नु थियो अथवा भन्ने जस्ता यी जग्गा जमिनसँग जोडिएका जो आफ्नो सुखसँग जोडिएका वस्तुहरू छन् नि त, यी वस्तुहरूबाट जीवनहरूमा भने लाभ, उन्नति अनि नाफा भने अवश्य नै प्रदान गर्नेछ मित्रवर्गहरू। जुन सिंह राशि भएका व्यक्तिहरूलाई भने राम्रो रहेको छ। यो मंगल भने एकादश भावमा गएर बस्नु अलिकति शत्रुहरू नाशन अथवा शत्रु नासिने योगहरू बन्दछ र तपाईमा जुनसुकै ठाउँहरूमा गिराउन खोज्दाखेरि पनि तपाईँ नगिर्ने एउटा निडर खम्बा भनेर अगाडि बढ्ने व्यक्तिहरूको पनि तपाईँको अगाडि अवश्य आइपर्नेछन्। र त्यसै कारणले गर्दा स्त्रीबाट अलिकति टाढा रहनुहोला र उच्च पदस्थ व्यक्तिहरू जो एउटा नाम चलेका व्यक्तिहरू हुनुहुन्छ, यस्ता व्यक्तिहरू भने आफ्नो नामबाट उजेल हुन यदि चाहनुहुन्छ भने नराम्रा प्रकारका दुर्व्यवहार स्त्रीहरूसँग स्त्रीकाण्डहरू गर्नुहोस्। यदि आफू सधैँ लोकप्रियतालाई आफ्नो बढाउन चाहनुहुन्छ भने स्त्रीहरूलाई सम्मान गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको लागि सफल अनि सार्थक भने यो फागुनको महिना अवश्यमेव बन्नेछ मित्रवर्गहरू भन्दै आजको यो सिंह राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र अर्को प्रस्तुति कन्या राशि विशेष ल्याउने र तपाईँले अवश्यमेव हेर्दै गर्नुहोला। राधे राधे।